रेडियो क्रान्ति 90.4 मेगाहर्ज। कोसीपारीको आवाज, कोसीपारीको आवाज।
क्रान्ति लामा, सत्य तथ्य निष्पक्ष समाचार, राष्ट्रको सच्चा पहरेदार। यति बेला हामी कोलाती भुम्लो वडा नम्बर 6 कोलातीमा आइपुगेका छौँ। यति बेला हामी कोसीपारी युवा क्लबले एउटा सशक्त र एउटा जागरण कार्यक्रम राखेको छ। त्यो भनेको हाम्रा बालबालिकाहरूलाई शारीरिक सुगठन अथवा कराते खेलको सुरुवात गरेको छ। खेलको नियम भनेको अनुशासन, गतिशीलता र चलायमान खेलाडी उत्पादन गर्ने र कोसीपारी कोलाती भुम्लो यो 17 गाविस मध्येको एउटा वडाको रूपमा परिचित छ। कोलाती तोलालघाटबाट उत्तर पूर्वमा पर्ने एउटा विकट गाउँपालिकाको रूपमा चिनिन्छ। यहाँ अधिकांश माझी पहरी समुदायको बालबालिका र दलित समुदायको बालबालिका पढ्ने गर्छ र बस्ने गर्छ यो क्षेत्रमा। र एउटा गुरु हाम्रो आदरणीय सम्मानित व्यक्तित्व अथवा कोसीपारी युवा क्लबको अध्यक्ष र 3 डन प्रशिक्षक हुनुहुन्छ। उहाँले आफ्नो गाउँमा यो विकट ठाउँमा पनि एउटा यस्तो कार्यको सुरुवात गर्नुभएको छ र उहाँले के के गर्दै हुनुहुन्छ यस विषयमा हामी कुराकानी गर्ने क्रममा छु। यति बेला हामी कोसीपारीको यो कोलातीको यो खेलकुद मैदानमा छौँ। यति बेला यो कोसीपारी युवा क्लबले निर्माण गरेको खेलकुद मैदान हो भने यो विभिन्न भौतिक सामानको अभावमा पनि जुन राम माझीजीले यो कार्य गरिराख्नु भएको छ उहाँलाई हामी सञ्चार माध्यमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। सम्भवतः कोसीपारीमा पहिलो कार्यक्रम हुनुपर्छ जस्तो लाग्छ। यति बेला हामी राम माझीसँग कुराकानी गर्ने क्रममा छु। रामजी, तपाईँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ नि?
हजुर, आरामै छ सर।
अनि तपाईँको परिचय भन्नुपर्दा तपाईँ यो खेलको र यसको बारेमा अलिकति तपाईँ 3 डन भन्नुभयो, यसमा अलिकति बताइदिनुहोस् रामजी।
हजुर, मेरो खेलकुद भनेको चाहिँ हाम्रो भनौँ न, अब यो मैले चाहिँ सिक्दै आएको भनेको चाहिँ जमाना सानो मैले 7-8 वर्षदेखि सिक्दै आएँ। अहिलेसम्म आएर मैले धेरै दुःखहरू गर्दैछु, धेरै दुःख पनि गर्दैछु। अब मैले पशुपति क्लब मेरो माथि पशुपतिमा पनि छ। अनि त्यहाँबाट मैले डोजोहरू सञ्चालन गरेँ। त्यहाँबाट डोजोहरू सञ्चालन गरेर स्कुलहरू पनि मैले सिकाएँ। सिकाउँदा सिकाउँदा मैले ध्यान ज्ञान बुद्धिहरू मैले धेरै सिकेँ। धेरै सिकेर मेरो गुरुहरू हुनुहुन्छ, शिक्षक दिनेहरू, उनीहरूसँग पनि मेरो धेरै लिङ्कहरू छ। अनि त्यहाँबाट मैले कोसीपारी युवा क्लब दर्ता गरी, खेलकुद क्लब दर्ता गरी अहिले 3 वर्ष भयो। अब बिस्तारै सुरु हुँदैछ। अब मैले यहाँ युवा केटाहरूलाई चाहे लेडिज होस् चाहे जेन्ट्स होस्, मैले उनीहरूलाई एउटा ट्रेनिङ दिँदैछु, सेफ ट्रेनिङ। किनभने यो ट्रेनिङ भनेको जसले पनि गर्न मिल्छ। हाम्रो फिजिकल एक्सर्साइज भनेको हामीले सबले गर्नुपर्छ र सिक्नु पनि पर्छ। हाम्रो सुरक्षाको लागि भनौँ न, अब हरेक कुराको लागि पनि हामीले गर्नुपर्छ। अब हामी अन्तर्राष्ट्रिय खेलाडी बनेर एउटा केही न केही नाम कमाउने हो कि अथवा कतै अब एउटा चाहिँ अब गेम खुलाएर आफ्नो डोजो खुलाएर बस्ने हो कि होइन, शिक्षा एउटा दिने हो कि भन्ने एउटा चाहिँ मैले यहाँ क्लब अब खोलेर हरेक कुराहरू म चाहिँ बच्चाहरूलाई शिक्षा दिँदैछु। किनभने अनुशासन, डिसिप्लिन हरेक कुराबाट मैले गर्दैछु होइन। अब यति नै होला, हरेक कुरा म पछि
यति बेला हामी रेडियो क्रान्ति 90.4 मेगाहर्जको यो प्रसारणमा यति बेला हामी कोसीपारी युवा क्लबको अध्यक्ष तथा गुरु 3 डन राम माझीसँग कुराकानी गर्ने क्रममा छौँ। उहाँ कोलातीको युवा तथा समाजसेवी पनि हुनुहुन्छ। रामजी, यो जुन कार्य तपाईँले जुन गरिराख्नु भएको छ यो क्षेत्रमा, यसको लागि चाहिँ गाउँपालिका या वडा सरकार अथवा यहाँको स्थानीय निकायले तपाईँको यो जुन भौतिक संरचना अलिकति छैन, यहाँ धेरै सुरुवात गर्नुपर्ने अवस्था छ, एउटा क्लबले मात्रै त्यो गर्न सक्ने अवस्था छैन। यहाँको अभिभावक अथवा यहाँको वडा सरकार, गाउँ सरकार र समग्रलाई तपाईँको चाहिँ के अनुरोध छ, तपाईँलाई चाहिँ के के चिजको आवश्यकता छ रामजी?
अब हेर्नु सर, अब हाम्रो बच्चाहरूलाई त मैले ट्रेनिङ त सुरु गरेँ, बच्चाहरूलाई अब ड्रेसको आवश्यकहरू छ, जुत्ताको आवश्यक छ होइन। अब किनभने फुटबल, भलिबल, अब हाम्रो खेलकुदको लागि यो घेरबारोको लागि अब त्यसको पनि आवश्यक छ। अब यहाँ बल खेल्यो भने बाहिर अलिकति गइन्छ, हाम्रो ग्राउन्ड अलिक सानो पनि छ। अब यो भर्खरै सुरुवात गरेको हो होइन। अब किनभने हामीले वडामा पनि अब कुरा राख्छौँ र गाउँपालिकामा पनि कुरा राख्छौँ। हाम्रो बच्चाहरूलाई चाहिँ अब तपाईँले ड्रेस दिने हो कि हाम्रो व्यक्तिगत गरिदिने हो कि भनेर अब हामीले सल्लाह पनि गर्छौँ। अभिभावकहरूलाई हामीले अब बोलाउने सूचना दिएर चाहिँ बोलाउने सँगै हामीले गरिरहेछौँ होइन।
हजुर
अब त्यो एक दुई हप्तापछि हामी अब बच्चाहरूले अलिकति प्र्याक्टिस गरिसकेपछि उहाँहरूको अभिभावकहरूलाई सबलाई बोलाएर चाहिँ एउटा सानोतिनो सबलाई उनीहरूलाई पनि हामीले सूचना दिनु पर्यो।
हजुर
हामीले यसो गर्न लाग्छौँ, अब तपाईँहरूको बच्चाहरू अब खेल्न मन्जुर छ छैन हामीले सबै सोधेर खोजेर अनि मात्र हामीले फर्म भरेर इन्ट्री गराएर बुवा आमाको सिग्नेचर हानेर अनि मात्र हाम्रो उनीहरूको बच्चाहरू हामीले जिम्मा लिएर अनि हामीले ट्रेनिङ गराउँछौँ।
हजुर हजुर हजुर। यतिखेर अनुशासन, गतिशीलता र इमान्दारिता खेलकुदको एउटा मूल सिद्धान्त हो भने अनुशासन नै सबैभन्दा ठुलो कुरो हो। यति बेला शारीरिक सुगठन अथवा यो अनुशासनलाई चाहिँ यहाँ राम माझी सरले यो कार्य गरिराख्नु भएको छ। यो कोसीपारी युवा क्लबको एउटा सशक्त कार्य हो। र यति बेला हामी अर्को कोसीपारी युवा क्लबको सचिवसँग कुराकानी गर्ने क्रममा छौँ। सचिवजी, तपाईँलाई स्वागत छ।
नमस्कार, म चाहिँ कोसीपारी खेलकुद युवा क्लबबाट भिराकाजी पौडेल।
हजुर, जस्तो यहाँ तपाईँले खेलकुद कार्यहरू गरिराख्नु भएको छ सचिवज्यू, जस्तो तपाईँहरूले चाहिँ अहिले आवश्यकता के के हो र अहिले यो सुरुवात गरिराख्नु भएको छ, अनि यसका लागि चाहिँ भौतिक संरचना त के के आवश्यकता तपाईँलाई?
हामीलाई भौतिक संरचनाको लागि एक त हामीलाई ग्राउन्डको आवश्यक छ, एक त हाम्रो खेलाडीहरू अलि निम्न वर्गको हुँदाखेरि यसमा हामीलाई आवश्यक ड्रेसदेखि लिएर खेलाडीहरूको लागि अन्य सब सामग्रीहरूको आवश्यक परेकोले यो आवश्यक पूर्ति गर्न लागि हामी क्लब मार्फत अलि हाम्रो अलिक पुग्दैन, महत्त्व नपुगे अनुसारले हामीले वडा कार्यालयदेखि लिएर गाउँपालिकासम्म जाने हामीले सोच गरेका छौँ, प्लानका साथ अगाडि बढेका छौँ।
हजुर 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 हजुर
हाम्रो यो किनभने कोलातीमा खेलकुदमा एकदम निम्न जिरोमा रहेकोले हामीले यसलाई अगाडि तीव्र रूपमा अगाडि बढाइरहेका छौँ र यसलाई अगाडि बढाउन लागि हाम्रो मात्रै अलिकति सहयोगले पुग्दैन। यसको लागि हामी सबैसँग सहयोगको लागि आग्रह पनि गर्दछौँ र सबैलाई यो पनि
हजुर। अनि सब यो जस्तो गाउँ सरकार, स्थानीय सरकार, प्रदेश सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरू जुन यति राम्रो काम गरिराख्नु भएको छ, युवाहरूलाई गाउँ गाउँमा प्रशिक्षण दिने कार्यक्रम सम्भवतः कोसीपारीको यो पहिलो कार्यक्रम हुनुपर्छ र त्यसको लागि तपाईँलाई बधाई पनि छ। र पर्टिकुलरली जिल्ला खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदले के अनुरोध छ तपाईँहरूको?
हाम्रो अनुरोध यो छ कि हाम्रो यो कोसीपारी खेलकुद क्लबलाई सानो सहयोग गरिदिनु भयो भनेदेखि हामी आभारी हुनेछौँ।
हजुर
हाम्रो किनभने यो हाम्रो यहाँ अहिले बस्तीमा अलिकति आर्थिक एकदम कमजोर छ, त्यसकारण खेलाडीहरूलाई अपुग सामग्री धेरै नै अपुग भएको कारणले गर्दाखेरि हामी यहाँ स्थानीय सरकारदेखि लिएर हामी गाउँपालिकादेखि लिएर प्रदेशसम्मदेखि लिएर हामी खेलकुद शिक्षा मन्त्रालयसम्म पुग्ने हाम्रो प्लान छ।
हजुर हजुर
अब यो क्लब मार्फतबाट हामी अघि बढ्दैछौँ, प्रोसेस चाल्दैछौँ।
हजुर हजुर
यसमा हामीलाई सबैले सहयोग गरिदिनुहुन्छ भन्ने हामी पूर्ण रूपमा आभारी छौँ।
हजुर। खेलकुदको नियम छ अनुशासन, गतिशीलता र इमान्दारिता। यति बेला कोसीपारी खेलकुद युवा क्लबले यो कार्य कोलातीभुम्लु वडा नम्बर 6 यो कोलडाँडा स्थित यो खेल मैदानमा गर्नुभएको छ भने यो खेलकुद मैदानको निर्माण पनि कोसीपारी खेलकुद क्लबले नै गरेको। यति बेला हामी राममाईसँग कुराकानी गर्ने क्रममा छौँ। उहाँ 3 डन हुनुहुन्छ र काठमाडौँ उहाँको पशुपति युवा क्लब पनि रहेको छ। उहाँले पशुपति क्षेत्र चाबेल एरियामा चाहिँ खेलकुद सम्बन्धी कार्यहरू गरिराख्नु भएको छ। उहाँ राष्ट्रको गहना हो, खेलकुद राष्ट्रको गहना हो। कोलातीबाट पनि मेसी जस्ता राष्ट्रिय खेलाडीहरू जन्मियोस् र अन्तर्राष्ट्रिय खेलाडीहरू जन्मियोस् भन्ने उहाँको उद्देश्य छ र उहाँले काठमाडौँको त्यो सबै ठाउँ सम्पन्न ठाउँबाट पनि छाडेर यसले आफ्नो गाउँको सेवा गरिराख्नु भएको छ र उहाँको कार्यलाई हामी मुक्त ढङ्गले प्रशंसा गर्न चाहन्छौँ। र हामी राममाईसँग अन्तमा कुराकानी गर्ने क्रममा छु। रामजी, जस्तो तपाईँले यति राम्रो पवित्र कार्य गरिराख्नु भएको छ, तपाईँलाई पैसै कमाउँदा काठमाडौँ त्यो यत्रो सेवा गरिरहँदा पनि यति बेला प्रदेश राष्ट्रिय खेलकुद परिषद, जिल्ला खेलकुद परिषदलाई चाहिँ तपाईँको एउटा गुरु अथवा एउटा राष्ट्रिय गहना अथवा राष्ट्रको गहना र त्यो कोलातीबाट पनि यहाँबाट डाक्टर, पाइलटसँगै खेलाडीहरू पनि उत्पादन हुन् र अनुशासन हुन् भन्ने एउटा उद्देश्य लिनुभएको छ र के अनुरोध छ उहाँहरूलाई चाहिँ?
हजुर, मेरो चाहिँ किनभने मेरो खेलकुदमा चाहिँ किनभने मेरो खेलकुदलाई हेर्दै मेरो सबलाई माया गर्छु म, फुटबल, भलिबल, कराते सबलाई माया गर्छु। अब खेल्ने जति हामी खेल्ने जति इच्छा हुनेलाई चाहिँ हाम्रो सिकाउने एउटा आधार हो। हामी एउटा गुरु भएपछि हामीले शिक्षा दिनलाई हामीले सिक्नुपर्छ र शिक्षा दिनु पनि पर्छ र हामी अनुशासन डिसिप्लिनमा पनि हिँड्नुपर्छ। हामी खेलाडी भयो भन्दैमा हामीले हातपात गर्ने दुनियाँ दिपार गर्ने मिल्दैन। हामी अनुशासन र डिसिप्लिनमा मेन बस्नुपर्छ। त्यही हो मेरो भनाइ चाहिँ।
अभिभावकहरूलाई चाहिँ के छ, जस्तो भाइ बहिनीहरू भर्खर आइराख्नु भएको छ, अब यहाँ खेलकुद मैदान पनि ढुङ्गा छ, यहाँ बालुवा हाल्नुपर्ने अवस्था छ, धेरै भौतिक सुधार गर्नुपर्ने छ, यसका लागि तपाईँले आम समुदायलाई पनि अनुरोध गर्नुभएको छ। जस्तो यो खेलकुद किन सिक्नुपर्छ भनेर भन्न चाहनुहुन्छ, धेरै मान्छेले तपाईँको रेडियो मार्फत र युट्युब विभिन्न च्यानलबाट हेर्न चाहन्छ, अभिभावकहरूले चाहिँ के अनुरोध छ जस्तो बालबालिका तपाईँ कहाँ पठाउनुलाई चाहिँ?
हजुर, अभिभावकहरूलाई अब मैले बोलाएर उनीहरूलाई चाहिँ हरेक कुराहरू गर्नुपर्ने छ र किनभने अब उनीहरूको बच्चाहरू भोलि सिकाउन पठाए, हरेक गर्न पठाए होइन, अब भोलि अब होला कि कसो होला कि भनेर चाहिँ अब मैले बोलाएर चाहिँ उनीहरूलाई पनि सल्लाह गर्नुपर्ने छ सर।
हजुर हजुर यो खेलकुद चाहिँ किन सिक्नुपर्छ तपाईँ जुन सिकाइराख्नु भएको?
खेलकुद भनेको चाहिँ अब हाम्रो अब इच्छा हो, किनभने अब आफूलाई हामीले खेल्न चाह्यो भने हामी अब एउटा अन्तर्राष्ट्रिय खेलाडी म कि बन्छु भनेर हामीले सिक्नु पर्यो, कि भने हामीले अब आधी अचकल्टोमा सिकेर हामीले छोडेर हामीले कहिले पनि पास गर्न सक्दैनौँ र कहिले पुरा गर्न पनि सक्दैनौँ।
हजुर हजुर।
हाम्रो पढाइ र हामीले दिनु हाम्रो खेलकुद भनेको एउटै हो। मेन पहिला हामीले सुरुमा पढाइमा ध्यान दिने, पढाइमा ध्यान दिएपछि अनि हामीले खेलकुदमा ध्यान दिने हाम्रो धारणा चाहिँ यो छ सर।
अहिले चाहिँ कति छ रामसरिया तपाईँहरूको विद्यार्थीहरू?
अहिले मेरो विद्यार्थी 45 जना जति होला सर। भर्खरै आज 4-5 एक हप्ता जति भयो सुरु गरेको, अहिले 45 जना जति पुग्यो।
हजुर अहिले हजुर। अनि रेस्पोन्स कस्तो छ अभिभावकहरूको?
रेस्पोन्स ठिकै छ सर, अहिलेसम्म राम्रै कुराहरू आइरहेछ।
अनि सहभागिता चाहिँ कहाँ कहाँबाट छ रामसरिया तिम्रो?
स्वाभाविक त अब हाम्रो 1 नम्बरदेखिबाट 6, 7, 8, 9 समय होला सर।
अन्य वडाको पनि आएको छैन सल्लेतिरबाट?
अन्य वडाको त अब मैले सूचना दिएको छु, उनीहरूको अब विषयको लागि चाहिँ मैले अब हप्तामा 2 चोटि गएर उता गराउनु पर्ने हुन्छ।
हजुर
अब त्यसको लागि पनि मैले पैसा सबै मैले मिलाउँदैछु। अब टाढोको बच्चाहरूलाई चाहिँ अब हामीले उनीहरूलाई बिस्तारै बिस्तारै चाहिँ अब शाखा डोजो खोल्ने भन्ने एउटा स्कुल स्कुलमै जाने ट्रेनिङ गराउने, यहाँबाट मैले मेन मेन चाहिँ खेलाडीहरू ब्ल्याक बेल्ट दिएर चाहिँ खेलाडीहरू बनाइसकेपछि यहाँबाट मैले उनीहरूलाई ठाउँ ठाउँमा चाहिँ पठाउने र ठाउँ ठाउँमा चाहिँ अब ट्रेनिङ गराऊ भनेर मैले एउटा शिक्षा दिने हो, उनीहरूले गर्ने हो, यही मात्र हो सर।
हजुर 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 हजुर। जस्तो अहिले तपाईँहरूको बालबालिकाहरूलाई अथवा यो विद्यार्थीहरूलाई चाहिँ ड्रेस छैन, जुत्ताहरू छैन, यसको लागि चाहिँ के सोच बनाइराख्नु भएको तपाईँ?
अब यसको लागि चाहिँ अब हामी सबैजना विद्यार्थीहरू मिलेर चाहिँ अब के गर्ने कसो गर्ने, अब वडातिर गएर चाहिँ माग गर्ने हो कि अथवा चाहिँ अब अभिभावकलाई बोलाएर चाहिँ अब घरबाटै चाहिँ अब ड्रेस हाल्न लाउने हो कि भन्ने अब दुईवटामा एउटा कुरा छ। अब के कसो हुन्छ त्यो हामी अब सबै सोचेर बुझेर हामी साथीभाइहरू बसेर सल्लाह गर्नुपर्छ सर।
हजुर, अन्तमा चाहिँ के भन्नु छ?
अन्तमा त यति नै होला सर।
यति बेला अनुशासन, गतिशीलता र इमान्दारिता कोसीपारी युवा क्लबको एउटा नारासहित उहाँले खेलकुद मैदान आफै खनेर निर्माण गर्नुभएको छ भने अहिले 45 जना भाइ बहिनीहरू कोलाती गाविस, पूर्व गाविस, अहिलेको वडाको 9 वडाहरू सिमलेदेखि बेसी गाउँसम्मको भाइ बहिनीहरूको सहभागिता रहेको छ। अहिले 45 जना उहाँहरूसँग अहिले ड्रेसको आवश्यकता छ। त्यो ड्रेसको लागि चाहिँ हामी यो सञ्चार माध्यमबाट के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूसँग त्यस्तो कुनै सहयोग गर्न चाहनुहुन्छ, कोसीपारी युवा क्लबले कुनै पनि भौतिक चिजहरू सहयोग गर्न चाहनुहुन्छ, आर्थिक चिजहरू सहयोग गर्न चाहनुहुन्छ भने उहाँले सहयोगको अनुरोध गर्नुभएको छ। कोसीपारी युवा खेलकुद क्लबका अध्यक्ष र सचिव दुवैलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू कोलातीका खेलाडी जन्माउने र यो देशलाई एउटा अमूल्य खेलाडी दिने र खेलाडी राष्ट्रको गहना हो र यो गहना उत्पादन गर्ने तर्फ लाग्नु भएको छ। कोसीपारी युवा क्लबलाई विशेष धन्यवाद।
सिंगार नयो जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो जागलमका चम्का हे नौजवान हो। जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो। जागलमका चम्का हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो। जागलमका चम्का हे नौजवान हो। घाम पानी नभनी आधी बाढी नगरी, घाम पानी नभनी आधी बाढी नगरी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो। जागलमका चम्का हे नौजवान हो।
चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो। घाम पानी नभनी आँधी बाढी नगनी, घाम पानी नभनी आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो।
कसरी आदर गर्नुपर्छ र के भन्नुपर्छ भनेर आफैले सिक्ने, जान्ने, बुझ्ने। मैले भनिहालेँ, सबै कुराहरू मैले भनिहालेँ। मेन भनेको रेगुलर ट्रेनिङ हुनु पर्यो। रेगुलर गऱ्यो भने त्यो मान्छे चाँडै बहादुर बन्छ। हामीले पनि पढाइमा पनि रेगुलर हामीले राम्रो पढ्यौँ भने
जागलमक चम्क हे नौजवान हो,
पढाइमा जस्तो एक्जाम दिए जस्तो।
आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो।
यस्ता पवित्र कार्यहरू कोसीपारीको सबै क्षेत्रमा हुन् र कोसीपारी युवा क्लबलाई तपाईँले माया गर्नुहोस् र कोसीपारी युवा क्लबलाई केही सल्लाह सुझाव छ भने हाम्रो कमेन्ट बक्स www.radiokranti.com मा पनि तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा संसारको जुनै कुनाबाट पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसका लागि हामी सल्लाह सुझाव कोसीपारी युवा खेलकुद क्लबलाई सम्प्रेषण गर्नेछौँ। विशेष रिपोर्टिङसहित क्रान्ति लामा, कोलमा खेलकुद कोसीपारी युवा क्लबको खेल मैदान कोलडाँडा।
लसो फ्याफुल्ला राङ्ने सुदुरी ज्ञान मुला रेडियो क्रान्ति 90.4 मेगा।